मन्त्री पद गएको एक हप्ता दिन पुग्दा समेत रवि लामिछानेले मन्त्री क्वार्टर छाडेनन्। सभामुख घिमिरेले सदनलाई जानकारी गराए रवि लामिछानेको पद खारेज भएको सूचना। रवि लामिछाने अब जेल जान्छन्, प्रचण्ड र ओलीलाई पनि मुद्दा हाल्छु, पौडेल। राष्ट्रिय स्वतन्त्र पार्टीको खारेजीको माग गर्दै निर्वाचन आयोगमा उजुरी। U19 राष्ट्रिय क्रिकेट टोलीको कप्तानमा गुलसन झा। रवि लामिछानेलाई गृहमन्त्री बनाउने अडानबाट ओली ब्याक भए। प्रधानमन्त्री दाहाल नारायण काजीसँग परामर्शमा। राप्रपा मन्त्रीको बोलीलाई लिएर सत्तारूढ सांसदमै जुहारी। साली नदी मेलामा 84 लाख भेटी सङ्कलन। कुखुरा नष्ट गरिएका किसानलाई तत्काल क्षतिपूर्ति दिन गगन थापाको माग। हिन्दू राष्ट्र र राज संस्थाको वकालत गर्छौं, हामीलाई हेप्न पाइँदैन, धवल शमशेर जबरा। भारतबाट बढेर आयो इन्धनको मूल्य। माओवादी पदाधिकारी र स्थायी समितिको बैठक स्थगित। नेपालभित्र क्रिकेट खेल्न पाउने गरी सन्दीप लामिछानेको निलम्बन फुकुवा। दिनभरको उतार चढावपछि सामान्य बढेर आयो सेयर बजार। धवल शमशेर राणालाई मेटमणिको जवाफ, न राजा पुनर्स्थापना हुन्छन् न हिन्दू राज्य। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले मन्त्री पदबाट राजीनामा दिएको हप्ता दिन पुग्न लाग्दा समेत मन्त्री क्वार्टर छाडेका छैनन्। उपप्रधानमन्त्री सहित गृहमन्त्रीबाट गत शुक्रबार राजीनामा दिएका लामिछानेले अहिलेसम्म मन्त्री क्वार्टर नछाडेका हुन्। सर्वोच्च अदालतले लामिछानेको उम्मेदवारी खारेज गर्दै नागरिकता लिन प्रक्रिया थाल्ने फैसला गरेपछि मन्त्रीसहित सांसदको पद गएको हो। उपप्रधानमन्त्रीसहित गृहमन्त्री गुमाएका लामिछाने भने मन्त्री क्वार्टर नछोडेर त्यहीँ बस्ने गरेका छन्। पार्टी सभापतिले मन्त्री क्वार्टर अहिलेसम्म नछोड्नु दुःखद भएको केन्द्रीय सदस्य गणेश कार्कीले बताए। पुराना दल ठिक भएनन् भनेर हामीले नयाँ संस्कार सिकाउन राजनीति थाल्यौँ, कार्कीले भने। तर हामी पुरानो दलभन्दा फरक हुन सकिएन, यो दुःखद पक्ष हो। मन्त्री पदबाट राजीनामा दिने बित्तिकै मन्त्री क्वार्टर छोडेको भए साह्रै राम्रो हुने भन्दै कार्कीले दुःख व्यक्त गरे। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले रवि लामिछानेको सांसद पद खारेज भएको सूचना जानकारी गराएका छन्। बुधबार बसेको प्रतिनिधि सभाको बैठकमा सभामुख घिमिरेले सर्वोच्च अदालतबाट प्राप्त पत्रको जानकारी सदनलाई जानकारी गराएका हुन्। सभामुख घिमिरेले सर्वोच्च अदालतको पत्रको चलानी नम्बर 27406 मुद्दा नम्बर 079 WC 0035 को मिति 2079 माघ 15 गते युवराज पौडेल निवेदक भई दायर भएको रिट निवेदकबाट प्रतिनिधि सभा सदस्य भएका रवि लामिछानेले अमेरिकी नागरिकता विधिवत त्याग गरेपछि विधिवत रूपमा नेपाली नागरिकता प्राप्त गर्न प्रक्रिया पुरा नगरेको हुँदा निजले प्रतिनिधि सभाको सदस्य रहन देखिन उपयुक्त नदेखिएकोले चितवन क्षेत्र नम्बर 2 बाट उम्मेद्वार हुन उपयुक्त नदेखिएकोले उम्मेद्वार भई निर्वाचित भएको देखिएकोले निर्वाचित घोषणा गर्ने प्रमाणपत्र दिने काम नेपालको संविधानको धारा 33 को उपधारा 2, 3 र धारा 137 बमोजिम उत्प्रेषणको आदेशले बदर हुन्छ भन्ने निर्णय गरेकाले नेपालको संविधानको धारा 79 को खण्ड ख बमोजिम प्रतिनिधि सभा सदस्य पद रिक्त रहेको कुरा प्रतिनिधि सभा नियमावली 2075 नियम 212 को उपनियम 1 बमोजिम माननीय सदस्यलाई जानकारी गराउँदछु। प्रतिनिधि सभाको बैठक माघ 21 गते आइतबार दिउँसो 1 बजे बस्ने गरी स्थगित भएको छ। अभियन्ता युवराज पौडेल सफलले रवि लामिछाने देशद्रोही भएको बताएका छन्। रवि लामिछाने भनेको देशद्रोही हो, अन्तर्राष्ट्रिय ठग हो, अन्तर्राष्ट्रिय गिरोह हो। उसको संरक्षण केपी ओलीले गरेका छन्। अझै पनि गृहमन्त्री बनाउनुपर्छ भनिरहेका छन्। एउटा व्यक्तिले दुई देशको नागरिकता र राहदानी राख्न पाइन्छ। अमेरिकी नागरिकलाई नेपालको जासुस गर्ने अधिकार छ। गृह मन्त्रालयमा रहँदा उनले कति करोड खाएर अध्यागमन विभागको डिजी फेरे, कति खाएर काठमाडौँको एसपी सरुवा गरे। म प्रश्न गर्न चाहन्छु, रवि लामिछाने अब जेल जान्छ, उसले कसुर गरेको छ, जेलबाट निस्केर जेसुकै बनोस्, उनले एक अन्तर्वार्तामा कुरा गर्दै भने। रविलाई एमाले अध्यक्ष केपी ओलीले काफी च्यापेको आरोप समेत उनले लगाए। पौडेलले भने, म रविलाई मात्र होइन 14 जनाको घाँटी रेटेर हत्या गर्ने केपी ओली र 5000 जनाको हत्या गर्ने मार्ने प्रचण्ड विरुद्ध पनि मुद्दा हाल्दैछु। ओली र प्रचण्ड गद्दार हुन्, देशद्रोही। रविलाई एमाले अध्यक्ष केपी ओलीले किन काफी च्यापे? हजारौँ वर्ष नेपालमा बसेकाले नागरिक नपाउने र रविले एक घन्टामै पाउने काठमाडौँका सिडिओ किन थुरथुर कामेका छन्, उनले भने। राष्ट्रिय स्वतन्त्र पार्टी खारेजको माग गर्दै निर्वाचन आयोगमा उजुरी परेको छ। नेपाली नागरिकको तर्फबाट युवराज पौडेल सफलले आयोग समक्ष उजुरी दिएका हुन्। निवेदनमा भनिएको छ, निर्वाचन आयोगमा 2079 असार 27 गते दर्ता भएको रासोपाका सभापति रवि लामिछानेलाई सर्वोच्च अदालतको संवैधानिक इजलासको माघ 13 को फैसलाले अनागरिक भएको ठहर गरेको निजले दल दर्ता गर्दा एवं संसदको उम्मेद्वार बन्दा पेश गरेको नागरिकता कानुन अवैधानिक रहेको पुष्टि हुन्छ। अवैधानिक नागरिकता पेश गरी रवि लामिछानेको अध्यक्षतामा बसेको बैठकले दल खोल्ने निर्णय गरेकोले सो हस्ताक्षर अवैध ठहर भएको निवेदनमा भनिएको छ। गैर नागरिक गृहमन्त्री हुँदा राष्ट्रको विरुद्ध जासुसी गर्ने गराउने र राष्ट्रिय गोपनीयता भङ्ग गर्ने कार्य भएको कारण रासोपा खारेज हुनुपर्ने माग गरिएको छ।
फागुन 14 र 15 गते सुर्खेतमा हुने सङ्घको वार्षिक साधारण सभाबारे जानकारी दिँदै सङ्घले नयाँ निर्णय सुनाएको हो, जसअनुसार सन् 2023 को जनवरीदेखि जुनसम्म 6 महिनाका लागि 18 जना पुरुष खेलाडी र 12 जना महिला खेलाडीलाई करारमा राख्ने पनि जनाएको छ। बोर्डले ती खेलाडीको सूची सार्वजनिक गर्दै ग्रेडिङ पनि गरेको छ। नयाँ ग्रेडिङ अनुसार रोहित पौडेल, सोमपाल कामी, करण केसी, दिपेन्द्र सिंह ऐरी र आसिफ शेखलाई ग्रेड एमा राखिएको छ। यस्तै आरिफ शेख, कुशल भुर्तेल र ज्ञानेन्द्र मल्ललाई क्यानले ग्रेड बीमा राखेको छ। यस्तै कमल सिंह ऐरी, विनोद भण्डारी, गुलसन कुमार झा, अर्जुन साउद, अविनाश बोहरा, ललित नारायण राजवंशी, कुशल मल्ल, देव खनाल, सागर ढकाल र विवेक यादवलाई ग्रेड सीमा राखिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई गृहमन्त्री बनाउनु पर्ने अडानबाट ब्याक भएका छन्। पछिल्लो समय लामिछानेको नागरिकता सम्बन्धी फैसला आएपछि र रविले नागरिकता पुनर्प्राप्ति गरेसँगै नेपाली राजनीतिमा नयाँ मोडबाट गुज्रिएको छ। लामिछानेले नागरिकता प्राप्त गरेपछि आफूलाई नै गृहमन्त्री बनाउन लबिङ थालेका छन्, तर प्रधानमन्त्री पुष्पकमल दाहालले भने कुनै पनि हालतमा लामिछानेलाई अब गृहमन्त्री बनाउन नसकिने अडान लिएका छन्। लामिछानेलाई तत्काल गृहमन्त्री बनाउन ओलीले पनि दबाब दिएका थिए, तर दाहालले ओली र लामिछाने दुवैले आफूले गृह मन्त्रालय माओवादीमै राख्न चाहेको स्पष्ट जवाफ दिएका छन्। आजको भेटमा ओलीले भने रविलाई गृहमन्त्री बनाउने अडान नलिएको बुझिएको छ। उनले आज प्रधानमन्त्री दाहालसँग बालुवाटारमा भएको भेटवार्तामा राष्ट्रपतिको निर्वाचनबारे केन्द्रित रहेर बहस गरेको बुझिएको छ। ओलीसँगको भेट लगत्तै प्रधानमन्त्री दाहालले आज गृहमन्त्री माओवादीबाट नियुक्ति गर्ने गरी तयारी थालेका छन्। उनले अहिले वरिष्ठ उपाध्यक्ष समेत रहेका उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठ र महासचिव देवप्रसाद गुरुङसँग परामर्श गरेका छन्। रविले भने गृह मन्त्रालय नपाए सरकारबाट बाहिरिने भनेर हिजै चेतावनी दिएका थिए। संघीयता, गणतन्त्र र धर्मनिरपेक्षताबारे मन्त्रीहरूले बोलेको विषयलाई संसदमा सत्तारूढ गठबन्धनकै दलहरूबीच जुहारी चलेको छ। प्रतिनिधि सभाको बुधबार बसेको बैठकमा सत्तारूढ नेकपा एमाले र माओवादी केन्द्रका सांसदहरूले राप्रपाका मन्त्रीहरूको अभिव्यक्तिप्रति असन्तुष्टि जनाएका छन्, तर राप्रपाका सांसदले त्यसको प्रतिवाद गरेका छन्। एमाले सांसद रघुजी पन्तले प्रधानमन्त्री र राप्रपा मन्त्रीहरूको मत भाँचिएको भन्दै यो राम्रो सङ्केत नभएको बताए। कानुन मन्त्रीले दिएको अभिव्यक्तिपछि प्रधानमन्त्रीले राष्ट्रिय सभा बैठकमा सचेत गराएको भए पनि सहरी विकास मन्त्रीको त्यस्तै अभिव्यक्ति आएको भन्दै उनले भने आधारभूत संरचनाबारे प्रधानमन्त्री र मन्त्रीहरूको धारणा बाँच्नु मुलुकको लोकतन्त्रका लागि राम्रो होइन। धर्मको नाममा राजनीति गर्दा हिन्दुस्तान, पाकिस्तान र बङ्गलादेश कुनै पनि देश शान्त नभएको भन्दै उनले संविधानले मार्गनिर्देश गरेको विषयलाई विचलित नहुने बताए। मन्त्री भएर क्याबिनेटमा राय बुझाउन थाल्छौ भने देशलाई कुनै बाटोमा लैजाने हो भने भ्रम उत्पन्न हुने भन्दै एमाले सांसद पन्तले भने राप्रपाको आफ्नो विचार होला, त्यो दलले आफ्नो कुरा भन्न सक्छ, सांसदले भन्न सक्छन्, तर मन्त्री भएर यही संविधानको बरखिलाफ बोल्नु संविधान विपरीत हो। माओवादी केन्द्रका सांसद शक्ति बस्नेतले संसद र सडकबाट बहस हुन सक्ने, तर क्याबिनेटमा बसेर संविधानको मूल्यभन्दा बाहिर गएर टिप्पणी गर्न स्वीकार्य नहुने बताए। उनले अघि भनेका छन्, यस्ता गल्ती आगामी दिनमा नहुन्। सत्तारूढ दल राप्रपाका सांसद धवल शमशेर जबराले त्यसको प्रतिवाद गरेका छन्। आफूहरू नेपालमा सनातन हिन्दू राष्ट्र र राजासहितको प्रजातन्त्र स्थापित गर्न आएको भन्दै उनले यो संविधानले रोक्दैन, हामीले बोल्न पाउनुपर्छ, बोल्छौँ। यसको अर्थ आफूहरूले संविधान र व्यवस्थालाई नमान्ने नभएको उनले बताए। काठमाडौँ साली नदीमा लागेको माधव नारायण मेलामा रु 84,77,000 भेटी सङ्कलन भएको छ। गत पुस 22 देखि सुरु भएको एक महिने स्वस्थानी माधव नारायण मेलामा 26औं दिनसम्म साली नदी पुग्ने भक्तजनबाट उक्त रकम सङ्कलन भएको हो। गत वर्ष कोरोनाका कारण कम भक्तजन साली नदी पुग्दा थोरै भेटी सङ्कलन भए पनि यस वर्ष भने 1 करोडभन्दा बढी भेटी सङ्कलन हुने अपेक्षा गरेको माधव नारायण स्वस्थानी व्रत तथा सुधार समितिका अध्यक्ष बालकृष्ण श्रेष्ठले बताए। यस्तै उक्त समितिले त्यहाँ आसपासमा सञ्चालन गरिएका पसलबाट पनि भाडा उठाउँदै आएको छ। भक्तजनबाट सङ्कलन भएको रकम र भाडाबाट उठेको पैसा माधवनारायण मन्दिर निर्माणमा खर्च गरिने अध्यक्ष श्रेष्ठले बताए। माघ 22 गतेसम्म चल्ने उक्त मेलामा यस वर्ष 30 लाखभन्दा बढी भक्तजनले मेला भर्ने विश्वास समितिले लिएको छ। यस्तै साली नदी यातायातले बिदाको दिन साली नदी मेला भर्न पुगेका भक्तजनलाई वज्रयोगिनीसम्म पुग्नका लागि साँखु स्थित नयाँ बस पार्कबाट वज्रयोगिनी मन्दिरसम्म दैनिक 2वटा बस निशुल्क उपलब्ध गराउँदै आएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले बर्ड फ्लू नियन्त्रण गर्न कुखुरा नष्ट गरेका साना किसानलाई सरकारले दिने भनेको क्षतिपूर्ति छिटो दिन माग गरेका छन्। बुधबार प्रतिनिधि सभाको शून्य समयमा बोल्दै महामन्त्री थापाले बैंकको ऋण तिर्न नसकेर मर्कामा परेका किसानको समस्या बेलैमा बुझ्न सरकारलाई आग्रह गरेका हुन्। बर्ड फ्लू नियन्त्रणका लागि कुखुरा नष्ट गरेका किसानलाई सरकारले दिनुपर्ने क्षतिपूर्ति 58 करोड रुपियाँ रहेको भन्दै थापाले उक्त रकम दिन ढिलाइ नगर्न आग्रह गरेका छन्। नियम अनुसार यी किसानले पाउनुपर्ने क्षतिपूर्ति 58 करोड छ। सरकार दिन्न भन्दैन, दिन्छु भन्छ तर दिँदैन।
सरकारले कृषकलाई झुलाउँछ, सरकारलाई भ्याइ नभ्याइ छ, तर बैङ्कले कृषकलाई समाउँछ, उनले भने। मेरो सरकारलाई प्रश्न, बैङ्कको ऋणले थिचिएका किसानहरूको कुनै अप्रिय निर्णय नलिएसम्म कुर्ने हो? अप्रिय निर्णय गरेपछि आँसु झार्दै छानबिन समिति गर्न समिति बनाउने हो कि? राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री डाक्टर धवल शमशेर जबराले संसदमा आफूहरूलाई नहेप्न आग्रह गरेका छन्। बुधबार प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै उनले आफूहरूलाई हिन्दू राष्ट्र र राजासहितको प्रजातन्त्र स्थापित गर्नकै लागि जनताले मत दिएको भन्दै संसदमा नहेप्न आग्रह गरेका हुन्। बुधबार नै प्रतिनिधि सभा बैठकमा एमाले सांसद रघुजी पन्तले राप्रपाबाट मन्त्री बनेका नेताहरूले हिन्दू राष्ट्र र राजतन्त्रको वकालत गरेको भन्दै विरोध जनाएका थिए। राप्रपा नेता राणाले आफ्नो बोल्ने पालोमा धर्मनिरपेक्षता र गणतन्त्रलाई संविधानले अपरिवर्तनीय विषय नमानेकोले बोल्न पाउनुपर्ने बताए। हामी नेपालमा फेरि सनातन धर्म हिन्दू राष्ट्र कायम गर्न आएका छौँ, हामी फेरि राजासहितको प्रजातन्त्र स्थापित गर्न आएका छौँ, उनले भने। यो कुरा संविधानले रोक्दैन, संविधानमा अपरिवर्तनीय बुँदा होइन, हामीले बोल्न पाउनुपर्छ। भारतबाट इन्धनको मूल्य बढेर आएको नेपाल आयल निगमले जनाएको छ। भारतीय आयल कर्पोरेसनबाट मङ्गलबार बेलुकी निगमलाई प्राप्त नयाँ मूल्य अनुसार खाना पकाउने ग्यास बाहेक सबै प्रकारका इन्धनको मूल्य बढेर आएको छ। पेट्रोलमा प्रति लिटर 8 रुपैयाँ र डिजेल प्रति लिटर 7 रुपैयाँ 58 पैसाले थप महँगो भएको निगम स्रोतले बतायो। यस्तै मट्टीतेलको मूल्य 4 रुपैयाँ 80 पैसाले बढेको छ भने हवाई इन्धन लिटरमै 7 रुपैयाँ 50 पैसाले बढेर आएको छ। भारतबाट बढेर नयाँ मूल्य आए पनि निगमले आफ्नो उपभोक्ताका लागि नयाँ मूल्य भने निर्धारण गरेको छैन। नयाँ मूल्यपछि निगम 15 दिनमा 9 करोड 41 लाख रुपैयाँ नोक्सानीमा जाने देखिएको स्रोतको दावी छ। यसअघि नै निगमलाई भारतीय आयल कर्पोरेसनलाई तिर्नुपर्ने 9 अर्ब र सरकारी ऋण 7 अर्ब गरी 16 अर्ब भन्दा धेरै बकौती बाँकी रहेको पनि निगमले जनाएको छ। भारतबाट नयाँ मूल्य आए पनि उपभोक्ता मूल्य तोक्ने बारे भने निगम बोर्ड बैठक वा निगमले गर्नुपर्नेछ। नेकपा माओवादी केन्द्रको पदाधिकारी र स्थायी समिति बैठक स्थगित भएको छ। नेताहरूको कार्य विभाजनबारे निर्णय गर्न बुधबार 12 बजे पदाधिकारी र 1 बजे स्थायी समितिको बैठक बोलाइएको थियो। माओवादी केन्द्र केन्द्रीय कार्यालय सचिव डोरप्रसाद उपाध्यायले संसद बैठकका कारण पार्टीका बैठक स्थगित भएको जानकारी दिए। प्रतिनिधि सभा बैठक 1 बजे बस्दैछ। उपाध्यक्ष अब पदाधिकारी बैठक नबस्ने र स्थायी समितिको बैठक भने भोलि 11 बजे बस्ने बताए। नेपाल क्रिकेट संघ क्यानले बोर्ड बैठकले बलात्कार अभियोग लागेका क्रिकेटर सन्दीप लामिछानेको निलम्बन फुकुवा गर्ने निर्णय गरेको छ। क्यानले कानुन व्यवसायीलाई परामर्श गरेर लामिछानेको निलम्बन फुकुवा गरेको एक बोर्ड सदस्यले जानकारी दिए। लामिछानेले क्रिकेट खेल्न पाऊ भन्दै क्यानमा निवेदन दिएको खेल्न दिने निर्णय गरेको ती बोर्ड सदस्यले बताए। लामिछानेले क्रिकेट खेल्न पाऊ भनेर निवेदन दिनुभएको थियो। हामीले कानुन व्यवसायसँग परामर्श गरेर सर्वसम्मत उहाँको निलम्बन फुकुवा गरेका छौँ, ती बोर्ड सदस्यले भने। उहाँले अब नेपालभित्र क्रिकेट खेल्न पाउनुहुन्छ। दिनभरको उतार चढावपछि सेयर बजार सामान्य बढेर बन्द भएको छ। बुधबार 4.97 अङ्कले बढेर बजार 2116.65 बिन्दुमा रोकिएको छ। 0.24% बढेको बजारमा 261 धितोपत्रको 36,879वटा कारोबारबाट 50,24,381 किता सेयर किनबेच हुँदा कारोबार रकम भने खस्केको छ। कुल 1 अर्ब 76 करोड 70 लाख रुपियाँको मात्र कारोबार भएको छ। Investment, micro finance, mutual fund र अन्य ट्रेडिङ उपसूचक रातामे देखिए। त्यसबाहेक उपसूचकको मूल्य बढेको छ। आदर्श लघुवित्त वित्तीय संस्थाको कारोबार सकारात्मक सटिक लेभल भयो। Siddhartha insurance, Intons hydro, Rapti hydro लगायतका कम्पनीको मूल्य धेरैले बढेको छ। एनबिआइएल समृद्धि फन्डको मूल्य धेरैभन्दा धेरै 3.74%ले घट्यो। एकीकृत समाजवादीका सांसद मेटमणि चौधरीले बुधबार प्रतिनिधि सभामा देखिएको प्रस्तुतिले लोकतान्त्रिक व्यवस्थामा खतरा परेको महसुस भएको बताएका छन्। संसदमा राप्रपा सांसद धवल शमशेर राणाले हिन्दू राष्ट्र र राजसंस्था जसरी पनि फर्काउने भनाइप्रति उनले यस्तो बताएका हुन्। राप्रपाबाट निर्वाचित माननीयज्यूहरूले खुलेरै भन्नुभयो, हामी राजा स्थापित गर्न चाहन्छौँ, हिन्दू राज्य बनाउन चाहन्छौँ। साथै राप्रपालाई नहोच्याउनको लागि समेत गराउनुभयो। यसैले गणतन्त्र वा शक्तिहरू व्यवस्थाका विषयमा गम्भीर बन्न जरुरी छ, उनले सामाजिक सञ्जालमा लेखेका छन्। सांसद चौधरीले राजा र हिन्दू राष्ट्र स्थापित नहुने ठोकुवा समेत गरेका छन्। स्मरण रहोस्, न राजा पुनर्स्थापना हुन्छ न त नेपाल हिन्दू राष्ट्र पुनः हुन्छ। यसैले त्यो विषयमा छलफल नगरेकै राम्रो, बरु लोकतान्त्रिक गणतन्त्रको संस्थागत गर्ने विषयमा बहस र छलफल गरौँ, उनले भनेका छन्।